हो। धन्यवाद।
धन्यवाद। शिक्षामा देखेको यो समस्यालाई सम्बोधन कसरी गरिन्छ, म सबभन्दा पहिला एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीमा जान चाहन्छु र क्रमैसँग नेपाली कङ्ग्रेस र एमालेमा आउन चाहन्छु।
अब यो समस्याको बारेमा राजनीतिक दलहरूको ध्यान गएको छैन भन्ने कुरा चाहिँ सत्य होइन, किनकि अहिले शिक्षा क्षेत्र जुन ढङ्गले जनताको मौलिक अधिकारको रूपमा जानुपर्ने त्यसरी नगएर असाध्यै बढी व्यापारीकरण, निजीकरण भएको छ र सामान्य नेपाली जनताका छोराछोरीहरूले पढाउन नसक्ने वातावरण बनेको छ। त्यसकारण यसलाई कसरी हल गर्ने भन्ने मुद्दा हो। सायद यहाँले जो प्रश्न राख्नुभयो भित्रभित्र कहीँ न कहीँ अहिले निजी विद्यालयहरूले बढाएको शुल्क त्यति उचित छैन भन्ने कुरामा राजनीतिक दलको आम सहमति हो कि त्यसकारण कोहीले पनि त्यसमा नबोलेको हो कि, मैले जहाँसम्म बुझेको छु, हाम्रो पार्टीले बुझेसम्म यो शुल्क वृद्धि जसरी गरिएको छ त्यो उचित छैन, त्यसलाई ठिक ढङ्गले समायोजन गरिनुपर्दछ भन्नेमा भित्रभित्रै चाहिँ आम सहमति नै छ। भलै एउटा विद्यार्थी सङ्गठनले यो विषयलाई अलि जोड दिएर उठाएको छ, जो विद्यार्थीहरू अलि बढी मध्यमवर्गीय र निम्नवर्गीय जनताका छोराछोरीहरूले पढ्ने वातावरण होस् भन्नेमा बढी ध्यान दिन्छन्, उनीहरूले अग्रसरता लिएर यो विषय उठाएको हो। आम रूपमा शुल्क वृद्धिको समस्या सबैले महसुस गरेको समस्या हो भन्ने हामी ठान्छौँ।
धन्यवाद अध्यक्षज्यू। अब म नेपाली कङ्ग्रेसमा आउन चाहन्छु। शिक्षाको समस्यामा सम्बोधन राजनीतिक पार्टीले किन गर्न सकेन?
अहिले उहाँले प्रचण्डजीले जुन कुरा भन्नुभयो मलाई त्यसको जस्ट विपरीत लाग्छ, किनभने शिक्षा त सबैले पाउनु, आर्जन गर्न पाउनुपर्छ। यत्रो डिस्टर्बेन्स यतातिर मैले देखेको छु। अहिलेको हालको डिस्टर्बेन्स के हो, यो शुल्कको कुरा थोरै हो र। शुल्कको कुरा हो भने त बसेर छलफल गर्नु पऱ्यो नि। राजनीतिक पार्टीहरू छन्, आपसमा बसेर छलफल गरेर के निर्णय अभिभावकहरू छन् सबैलाई कन्फिडेन्समा लिएर गर्न सकिन्छ। तर शुल्कको न्युमा विद्यार्थीहरू गएर सारा मतलब अब उसको क्रान्तिकारी विद्यार्थी भनेर जहाँ पनि इन्टरभिन गर्नुहुन्छ। र अहिले जुन यो भएको छ यो चाहिँ नि त्यो स्कुलहरू खाली गरेर त्यहाँ चाहिँ नि कार्यकर्ताहरूलाई राख्ने, अरू केही होइन। त्यसरी यो शिक्षाको ऊ चाहिँ नि हुन सक्दैन। मलाई यति नै भन्नु छ।
धन्यवाद कार्यवाहक सभापतिज्यू। अब म एमालेमा आउन चाहन्छु। शङ्कर पोखरेलज्यू, ईश्वर पोखरेलज्यू।
धन्यवाद।
दुईटै भगवान नै हुन्।
म के भन्न चाहन्छु भने यो कानुनी राज्य हो भने सङ्गति नमिलेका कुराहरू कहीँ छन् भने विधिसम्मत ढङ्गले, प्रक्रियासम्मत ढङ्गले त्यसको समाधान खोजिनुपर्छ। निजी विद्यालयहरूको हकमा अघि माओवादी नेताले भन्नुभयो जस्तै यदि त्यस खालको कुरा हो भने पनि हामी प्रक्रियासम्मत ढङ्गले कुरा उठाउन सक्छौँ। तर अहिलेको कटु यथार्थ के हो भने दबाब धम्कीको भरमा, अझ मैले खुलेरै भन्ने हो भने यति बेला सुरु गरिएको यो आन्दोलनमा क्याम्पिङ गर्नको लागि देशभरबाट ओसारिएका आफ्ना कार्यकर्ताहरूलाई भर्नको लागि ती स्कुलहरू जबरजस्ती जो खाली गरिएको छ, तोडफोड गरिएको छ, दबाब र धम्कीबाट आक्रान्त बनेका छन्, यो कुरालाई स्वीकार गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यदि विद्यालयको शुल्कको विषय हो भने त्यो तरिकाबाट शुल्कलाई नियमित र व्यवस्थित गर्ने कुराहरू हुन सक्दैन। यो एउटा जबरजस्ती गर्ने र लोकतान्त्रिक विधिभन्दा पृथक ढङ्गले समाधान खोज्ने यो प्रक्रिया हो, यसप्रति सहमति राख्न सकिँदैन।
धन्यवाद। अब हामी अर्को अन्तिम प्रश्न लिन चाहन्छौँ फ्लोरबाट।
मनु हुमागाई 253 नम्बरको कुर्सीमा बस्नुभएको छ।
माइक।
ब्याजमा आसीन राजनीतिक पार्टीका नेतृत्वगणहरू, सहभागी मित्रहरू, सबैमा नमस्कार। मलाई लाग्छ त्यो शीर्षकमै हामी केन्द्रित भएर जाँदाखेरि बेस होला भन्ने लाग्छ। माथि शीर्षकमै छ राष्ट्रिय सहमति। हामी अझै पनि सहमतितिर त केन्द्रित भइया छैन कि भन्ने चाहिँ मलाई आभास भइरहेको छ। अझै पनि हामी बहुमती बहुमतीय बहुमतीय भन्दैछौँ। त्यसकारण नेपाली जनताले खोजेको चाहिँ बहुमतीय होइन, सहमति हो।
र अहिले नेपाली जनताले खोजेको भनेको शान्ति र संविधान हो र हामी शान्ति गर्न र संविधान गर्नपट्टि गइयो कि गइएन भन्दा लाग्छ अहिलेको सरकार चाहिँ शान्तितर्फ पनि छैन र संविधान लेख्ने क्रममा पनि छैन। अब एक महिनाको पिरियड बाँकी रहँदाखेरि हजुर, म एकदम सर्टकटमा आउँछु।
प्रश्नमा आउनुहोस् कृपया गरेर, प्रश्नमा आउनुहोस्।
आज नेपाली चेलीहरू बलात्कृत भइरहेका छन्, यो कुरा सरकारले ध्यान पुर्याइरहेका छैन। बर्दियामा त्यति महिलाहरू बलात्कृत भइरहेका छन्, जङ्गलमा गइरहेका दिदीबहिनीहरू, र चोरी सिकारी भनेर सरकारको जवाब आइरहेका छ।
प्रश्न ठ्याक्कै प्रश्नमा आउनुहोस् न, प्रश्न के हो र कसलाई हो?
तसर्थ चाहिँ हजुर, तसर्थ नेपाली जनताले खोजेको शान्ति र संविधान हो। यदि यो सरकारले बनाउन चाहँदैन भने सरकारलाई एक मिनट पनि कुर्सीमा बस्ने अधिकार छैन। त्यसकारण चाहिँ 1.5 करोड नेपाली महिला सडकमा उत्रिएर बलिदान दिन तयार छन्। शान्ति र संविधान चाहिँ त्यहीबाट बन्नेछ।
धन्यवाद।
धन्यवाद।
म यो प्रश्नमा लाग्छ एमालेका नेताज्यूलाई, शान्ति र संविधानका लागि सरकारले।
धन्यवाद। शान्ति र संविधान अहिले साँच्चै नै हामीलाई आवश्यक भएका दुई अत्यन्तै महत्त्वपूर्ण विषयहरू हुन्। शान्ति र संविधान महिलाहरूको निम्ति जति आवश्यक छ, सम्पूर्ण अन्य वर्ग तह समुदायका जनताको निम्ति पनि उत्तिकै आवश्यक छ र सबैको निम्ति आवश्यक भएको हुनाले नै यो दुईटा कुरा प्राप्त गर्नको लागि हामीले सहमति नगरिकन हुँदैन। त्यसकारणले यहाँ धेरै प्रश्नहरू आएका छन्। मलाई पनि एउटा प्रश्न नै गर्न मन लाग्यो। के प्रश्न गर्न मन लाग्यो भने कि यो शान्ति र सहमति स्थापना गर्ने कामका निम्ति अघि नेकपा माओवादीका अध्यक्षले भन्नुभयो यो खुकुरी खुँडा आदि इत्यादि जस्ता कुराहरू, भाटा आदि खालका कुराहरू पहिला थिए, सब रोकिसकिएको छ भनेर एउटा राम्रो समाचार सुनाउनु भएको छ। त्यसरी नै यो चन्दा जबरजस्ती जुन चन्दा उठाउने एउटा आतंक छ, यही मञ्चबाट म उहाँलाई आग्रह गर्छु कि तपाईले जबरजस्त चन्दा लिने काम बन्द गरियोस्। यदि कसैले लिन्छ भने त्यो गैर कानुनी हुनेछ भनेर यहाँबाट घोषणा किन नगरिदिने? यहाँबाट आज सिङ्गो देश यो टेलिभिजनबाट सुनिरहेको छ। त्यो खालको चन्दा आतंक बन्द गरौँ र कसैले पनि हात हतियार लिएर काठमाडौँमा आउने काम नगरून्, चाहे त्यो भाला होस् चाहे खुकुरी होस्। यो ढङ्गको कुराहरू पनि उहाँहरूले नै अहिले नै आह्वान किन नगर्ने?
धन्यवाद।
मलाई यो प्रश्न गर्न मन लाग्यो।
म नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्षज्यूमा जान चाहन्छु। हामीले सुनेका छौँ। हजुर।
हाम्रो पार्टीले यो चन्दाको विषयमा कुरा गर्दा केन्द्रको आम रूपमा र घोषितै नीति सार्वजनिक रूपमा नै गरिएको कहीँ पनि बलजफ्ती चन्दा उठाउने भन्ने छैन। एकाध ठाउँमा त्यस्ता घटना घटेको हामीले सुन्यौँ, जस्तो नारायणघाटमा हिजो मात्रै कैलालीमा एकजना पार्टीको नेता महन्त ठाकुरजीले मलाई फोन गरेरै भन्नुभयो, यहाँ त अलिकति बलजफ्ती जस्तो देखेँ भनेर उहाँले भन्नुभयो। मैले तुरुन्तै यो पार्टीको नीति होइन अनि त्यहाँको इन्चार्जलाई भनेर तुरुन्तै त्यसलाई चाहिँ स्वैच्छिक उहाँले दिन चाहनुहुन्छ ठिकै छ, दिन चाहनुहुन्न भने पनि तपाईँले नदिनुहोस् भनेर मैले सिधै त्यहाँ निर्देशन दिएँ। नारायणघाटमा जो घटना घट्यो त्यहाँ पनि पार्टीलाई तुरुन्तै यो स्वैच्छिक भन्दा बढी गर्नु हुँदैन भनेर निर्देशन दिइएको छ। र म अहिले यो कार्यक्रम मार्फत पनि देशैभरि हाम्रो साथीहरूलाई कहीँ कतै, किनकि यो केन्द्रको नीतिभन्दा बाहिरको कुरा हो, बलजफ्ती चन्दा लिने भन्ने हाम्रो नीति होइन, स्वैच्छिक रूपले, किनकि हामी शान्तिप्रति संविधानप्रति धेरै नै चिन्तित छौँ, धेरै गम्भीर छौँ। त्यसकारण हामी त्यसको पक्षमा जनमत परिचालन गर्न चाहेकै छौँ। त्यसको निम्ति हामीसँग अरू पैसा छैन, त्यसकारण जनतासँगै सहयोग माग्ने कुरा हो। तर म यति भनिसकेपछि आम पार्टीलाई, हाम्रा समर्थकहरूलाई कहीँ बलजफ्ती चन्दाको काम नहोस् भन्ने निर्देशन गरिसकेपछि म साथसाथै यहाँहरू सबैको ध्यान कतातिर पनि आकर्षित गर्न चाहन्छु भने यहाँ हुने के गर्यो भने माओवादीले गयो 1000 माग्यो, 2000 माग्यो अथवा कसैसँग 2 लाख 4 लाख माग्यो भने त्यो चाहिँ ठुलै चन्दा आतंक हुने गर्यो। यहाँ अरबौं रातारात भ्रष्टाचार भएको छ, करोडौं लुट भएको छ, त्यो चाहिँ आतंक भएन। यो चाहिँ सबभन्दा ठुलो चिन्ताको विषय भयो। कमिसन हुन्छ, करोडौंको अरबौंको खेल हुन्छ, त्यो चाहिँ आतंक भएन देशको निम्ति, देशको अर्थतन्त्रको निम्ति। अहिले भ्रष्टाचार भन्ने हो भने देशमा नेपालको इतिहासकै सबभन्दा भ्रष्ट सरकारको रूपमा यो इङ्गित छ। अरबौं रुपियाँ भ्रष्टाचार भइराखेको छ, त्यो चाहिँ आतंक भएन देशमा। माओवादीले गाडी भाडाको निम्ति।